बिस्मिल्लाह वस्सलातु वस्सलामु अला रसुलिल्लाह, अम्मा बाद। घरमा प्रवेश गर्दाका केही सुन्नतहरु। घरमा प्रवेश गर्दाका सुन्नतहरु मध्ये सबभन्दा पहिले प्रवेश गर्दाखेरि दाहिने खुट्टा घरमा पसाल्ने र बिस्मिल्लाह भन्ने। आजकल प्रायले यो गुनासो गर्छन् कि घरमा सुतेको बेलामा सपना हेर्छु, सपना देख्छु, घरमा यो हुन्छ, घरमा ऊ हुन्छ। त्यसको सबभन्दा ठुलो जुन निवारण छ त्यो यो हो कि घरमा प्रवेश गर्दाखेरि सबभन्दा पहिले दाहिने खुट्टा पसाल्नु र अल्लाहको जिकिर गर्नु अथवा अल्लाहको नाम लिन नबिर्सनु भन्नाले बिस्मिल्लाह भन्न नबिर्सिनु। बिस्मिल्लाह भन्ने बित्तिकै जस्तो कोही हदिसमा आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जब कुनै व्यक्ति आफ्नो घरमा प्रवेश गर्दछ र प्रवेश गर्दाखेरि उसले चाहिँ बिस्मिल्लाह भन्यो भने, अल्लाहको नाम लियो भने शैतान सँगसँगै हुन्छ, तर बिस्मिल्लाह भन्ने बित्तिकै त्यो ढोकादेखि नै पछाडि हट्छ। के भन्छ? भन्छ कि ला मबीत लकुम, यहाँ बस्ने ठाउँ छैन। र त्यसपछि खाना खाँदाखेरि त्यसले बिस्मिल्लाह भनेर खाना सुरु गर्यो दाहिने हातले भने शैतानले भन्छ अब यहाँ ला आशा, खाना पनि मिल्दैन भन्नाले शैतान निराश भएर घरलाई आफै छाडी भागिहाल्छ। यो मुस्लिम शरीफको हदिस हो। त्यसले गर्दा बिस्मिल्लाहको धेरै महत्त्व छ, यो कहिले पनि बिर्सिनु हुँदैन। घरमा विशेष रूपले प्रवेश गर्दाखेरि, घरमा पस्दाखेरि अवश्य रूपले बिस्मिल्लाह भन्नु। दोस्रो हो घरमा प्रवेश गर्दाखेरिको दुवा पढ्नु, जुन दुवा कि बिस्मिल्लाहि वलजना व बिस्मिल्लाहि खरजना व अलल्लाहि रब्बिना तवक्कलना, यो दुवा पढेपछि आफ्नो घरलाई फेरि सलाम भन्नुहोस्। घरमा कोही होस् वा नहोस्, छन् भने तिनीहरूलाई अस्सलामु अलैकुम भनेर, कोही पनि छैन भने पनि सलाम गर्न पनि नबिर्सिनु। दाहिने खुट्टा पसाल्नु, बिस्मिल्लाह भन्नु, सलाम गर्नु। त्यसपछि एउटा तेस्रो सुन्नत, घरमा प्रवेश गर्दाखेरि दतुइन गर्नु पनि नबिर्सिनु, कुनै मुखलाई पनि चोखो पार्नु, मुखलाई सफा राख्नु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको विषयमा आउँछ कि नबी सल्लल्लाहु अलैहि वसल्लम इजा दखला बैतहु बदा बिस्सिवाक, जब नबी सल्लल्लाहु अलैहि वसल्लम घरमा प्रवेश गर्नुहुन्थ्यो भने आफ्नो घरमा प्रवेश गर्ने बित्तिकै उहाँ सबभन्दा पहिले आफ्नो दतुइन गर्नुहुन्थ्यो, ब्रस गर्नुहुन्थ्यो, आफ्नो मुखलाई साफ र चोखो पार्नुहुन्थ्यो। यो मुस्लिमको हदिस हो। चौथो कुरो पनि नबिर्सिनु, अस्सलामु अलैकुम भन्नु नबिर्सिनु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, अल्लाह तालाले कुरानमा पनि आदेश गर्नुभएको छ कि जब तिमी मध्ये कोही आफ्नो घरमा प्रवेश गरोस् भने तिनीहरूमाथि सलाम भन्नु नबिर्सियोस्, सलाम भन्नु नबिर्सियोस् भन्नाले सलाम अस्सलामु अलैकुम भनेर सलाम पनि भन्नु। यो चारवटा कुरा हुन् घरमा प्रवेश गर्दाखेरि अवश्य रूपले ध्यानमा राख्नु र सुन्नत मानेर त्यस बमोजिम त्यसको पालना गर्नु। यो पुण्य पनि प्राप्त हुन्छ र हरेक किसिमको शैतानको उपद्रोबाट, शैतानको कुनै किसिमको नराम्रो त्यसको क्रियाकलापबाट संरक्षण पनि हुन्छ। अल्लाह हामी सबैलाई साहस।